Thank you so much, तपाईँले मलाई यो अपर्च्युनिटी आज चाहिँ दिनुभयो बोल्नको लागि, आफ्नो क्यामेराको अगाडि मलाई यो सौभाग्य जुन यो मैले प्राप्त गरेको छु, त्यस तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर्वप्रथम चाहिँ। अब हाम्रो विष्णु दाईको बारेमा सायद मसँग केही शब्द नै छैनन् होला उहाँलाई बयान गर्नका लागि, त्यति आदरणीय दाई हुनुहुन्छ। अब एउटा गर्व इन्डियन आर्मीको, एउटा कसैले चाहिँ इन्डियन आर्मी भनेर के गर्व गर्ने भन्दाखेरि विष्णु श्रेष्ठलाई गर्व गर्ने, त्यतिसम्मको उहाँले चाहिँ त्यति राम्रा कामहरू होइन, हामी सँगै सहकर्मी थियौँ, हामी सँगै काम गऱ्यौँ होइन, कैयौँ सालसम्म हामी सँगै थियौँ। दाईका सबै कुराहरू, दाईले गरेका ती गुणहरू, ती दाईले गरेका ती हामीलाई सिकाएका ती एक्जाम्पल्सहरू अहिले पनि मलाई याद छ के, यस्तो यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ है भाइ भनेर हामीलाई हात समातेर दाईले सिकाउनु भएको पल्टनमा, त्यति राम्रो काम गर्नुहुन्थ्यो के। र रह्यो कुरो कति ठाउँमा चाहिँ म त्यो छाती फुलाएर म बादशाह हो भन्छु नि, कता कता मलाई चाहिँ विष्णु दाईको त्यो एउटा हुन्छ नि ऊर्जा के, त्यो ऊर्जा चाहिँ त्यो जुन 40वटा जुन डकेतलाई उहाँले एउटा सिङ्गल खुकुरीको धारमा नचाइदिनु भएको छ नि ट्रेनमा, त्यो सम्झिन्छु मैले। साँच्चै नै एउटा त्यो लाउरेले जुन यो गरेको थियो त्यतिखेर एउटा लाउरेले गर्न सक्छ होला भनेर म पनि एकपल्ट सडकमा सुतेको थिएँ, त्यतिखेर मलाई विष्णु दाईको झल्को याद आइरहेको थियो, सायद मैले पनि यस्ता 40-50 जनालाई त मैले एक्लै फाल्न सक्छु होला नि त, यो बादशाह हो भनेर विष्णु दाईको प्रेरणा पाएर म त्यहाँनिर अगाडि बढेको थिएँ। दाईको विषयमा जुन सम्मानित हुँदै हुनुहुन्छ उहाँलाई यो सम्मान पनि कम हो जस्तो लाग्छ। उहाँलाई राष्ट्रपति राजाले इभन तपाईँको चाहिँ कुनै देशको राजाहरूले पनि उहाँलाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ। पुरा राष्ट्रको एउटा गौरव हो विष्णु दाई चाहिँ। विष्णु श्रेष्ठ भनेको हाम्रो एउटा गहना हो, नेपालको लागि एउटा गहना हो। यतिको मान्छे नेपाली भनेर गर्दाखेरि आज विष्णु दाईलाई देख्दाखेरि साँच्चै नै मलाई गर्व लाग्छ। उहाँले गरेका काम क्रियाकलाप जस्तो खालको उहाँको आज छवि छ यो नेपालमा, यो पोखरामा, साँच्चै नै गर्व लाग्छ कि म चाहिँ 78 GR को दाईको पल्टन हुँ जस्तो लाग्छ है मलाई चाहिँ। ल यो चिज लाग्छ मलाई चाहिँ।
Thank you so much.
Thank you.
आज मेरो भाइले हुन त मैले मेरो गोब्रोबाट पनि कैद गरेको छु, प्लस त्यो भन्दा पनि एउटा कथा डायरी च्यानलबाट एउटा हाम्रो स्वतन्त्र पार्टीको लोकप्रिय भाइ प्लस गण्डकी प्रदेशकै अध्यक्ष भनेको म गर्व फिल गर्छु। भाइ र भाइले मेरो विषयमा धेरै ठुलो वर्णन गर्नुभयो। त्यो त हाम्रो भाइसित मैले 17-18 सालबाट पल्टनमा जब गरेको थिएँ र त्यो विषयमा मेरो विषयमा बताउनु भयो भने मैले आज हकिकतमै दिपेन्द्र पोखरेल हो के चिज त त्यो त मैले बताउन चाहन्छु। मैले देखेको थिएँ कि म पल्टनमा नायक दुई स्टार लगाउँदा दुई सरी फिती लगाउँदाखेरि मेरो भाइ, मेरै गाउँले भाइ पोखरेली भाइ पोस्टिङ गएको थियो। हकिकतमै आएर एक्टिभिटिजहरू मैले देखेँ। राइफल कम्पनीमा पोस्टेड थियो भाइ र राइफल कम्पनीमा पोस्टेड भएपछि कति छिटो सिग्नल रेजिमेन्टमा रिमुभ भएर गयो त। मैले आफूले आफूलाई सोच्थेँ कि यो भाइले यसको मतलब केही न केही त गर्छ, या त फौजमा गर्ला या त सिभिलमा गर्ला। त्यो मैले परिणाम आज मैले देखेको छु। र भाइलाई मैले के भन्न चाहन्छु भने राजनीतिक हिसाबले मैले केही पनि भनेको छैन, म कोही पनि राजनीतिक मा अहिले समावेश भएको छैन। भाइलाई मैले के भन्न चाहन्छु भने म एउटा इन्डियन आर्मीको सामान्य पोस्टबाट रिटायर भएर आएको, भाइ पनि सामान्य पोस्टबाट रिटायर भएर आएको, जताततै युट्युब प्लस टिकटकमा भाइको पर्छाइ देख्दाखेरि कहिले बाटोमा युद्ध गरेको देख्छु, कहिले नदीमा, कहिले नालामा, हकिकतमै स्लोट छ भाइ। यो मैले के भन्न चाहन्छु भने तपाईँले गरेको अभियानलाई यसरी नै सक्षम बनाएर गाउँ गाउँमा देश देशमा अगाडि बढ्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you so much भाइ, thank you.
हजुर, thank you दाई, thank you, thank you so much, thank you so big salute to you दाई।
यो तपाईँको कामलाई मैले अझै पनि के भन्न चाहेँ भने मेरो च्यानल र भाइको च्यानलबाट यो कोही राजनीतिक हिसाबले मैले भनेको छैन।
दाई
मैले यो भनेको छु कि मेरो भाइ मेरो पल्टन जिआर, मेरो पल्टन 78 जिआरको हो, मैले गर्व फिल गर्छु कि त्यो पोस्टमा पुगेको छ, अगाडि बढ्नु होला भाइ।
पल्टनको एउटा भाइ। हजुर दाई, एकदम दाई, दाई दाई thank you, thank you so much, big salute to you दाई, many many thanks.
Thank you so much भाइ।